पर्सी नेटवर्क हेर्न कै लागि।
ओके, यसै गरी आजको फर्स्ट कन्टेस्टेन्ट, डे 2 को फर्स्ट कन्टेस्टेन्ट मानसी खरेल चाहिँ अडिसन दिएर बाहिरिसक्नु भएको छ। कस्तो रह्यो त overall audition?
First thing is म एकदम ब्लर छु right now because sad thing मेरो जुन स्क्रिप्ट थियो हरायो, so I could not give my best.
हजुर
I don't know if I had given my best, but still मैले गर्न चाहिँ गरेँ होइन।
हजुर हजुर,
सो त्यही भन्छु। अब त्यो स्क्रिप्टमा चाहिँ जस्तो त्यसमा जस्तो अर्को जो प्रेम भएर गर्नुहुन्थ्यो उहाँलाई इजी हुन्थ्यो क्या, सो कन्भर्सेसन गर्नलाई सजिलो हुन्थ्यो, बट then confusion जस्तो भयो कि।
त्यो पेपर हेरेर भन्नुपर्ने थियो। हजुर हजुर हजुर, ओके, क्वेसन्सहरूले चाहिँ अट्याक भयो कि भएन अहिले?
हजुर, क्वेसन्सले पनि भयो त्यो।
हो, कसरी डिल गर्नुभयो त?
राम्रैसँग आन्सर दिएँ, आन्सर त दिएको थिएँ। हजुर,
हजुर, अनि जजेसहरूको के थियो त ह्याप्पिनेस हुन्छ नि फेसमा,
त्यस्तो ह्याप्पिनेस थिएन।
त्यसो याद गर्नु भएन?
हजुर, मैले याद गरेँ।
एकदमै नर्भस हुनुभयो कि क्या हो भित्र? हो, पसिना पसिना भइराख्नु भएको छ।
त्यो स्क्रिप्ट हराएपछि त म चाहिँ यस्तो, किनभने मैले यति प्रिपेयर गरेको थिएँ होइन, त्यही अनुसार गर्छु होला भन्ने भयो।
हजुर
त्यो डान्स गर्दा गर्दै घडी लगाएको थिएँ, घडी पनि स्लिप भयो कि फेरि, त्यो ब्याड लकै भन्छु म।
हजुर हजुर
अनि घडीको त्यो खोलेपछि अनि त्यो ह्याड टु स्टप त्यो डान्स पनि, अनि त्यस्तै भयो।
हजुर, अडिसनभित्र जाँदा चाहिँ केही कुरा सिकेर पनि आउनुभयो होला होइन?
तर हजुर, बट स्टिल चाहिँ कस्तो भयो भने गर्दा गर्दै पनि त्यस्तो हुँदा पनि मैले डान्स चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ मैले कन्टिन्यू गर्ने गरिरहेको थिएँ।
के सिक्नुभयो? हजुर हजुर
So yeah, they were pretty happy about it हुन्छ नि, गर्नु पऱ्यो जस्तो गरिराखेको थियो।
ओके, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस् होइन, होप लुज नगर्नुहोस् र यहाँलाई अल के अरे रिजल्टको लागि चाहिँ all the very best.
Thank you so much, thank you.
Thank you. Okay, आजको लागि सेकेन्ड कन्टेस्टेन्ट पनि आइसक्नु भएको छ निलम चन्द, एकदमै राम्रो देखिनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you. First of all, thank you so much. अनि यस, तपाईँहरू सम्पूर्णलाई thank you so much for being here today है।
हजुर,
Yes, I'm really excited.
गीतको लागि होइन कतिको प्रिपेयर्ड हुनुहुन्छ?
अब आफ्नो हिसाबले त प्रिपेयर नै छु होइन, it's all up to जजेस। अब उहाँहरूले चाहिँ मलाई कतिको प्रिपेयर देख्नुहुन्छ, अब मैले चाहिँ अब आफ्नो साइडबाट चाहिँ पुरै प्रिपेरेसन्सहरू चाहिँ गरेको छु।
हजुर हजुर, के डायलग डेलिभरीदेखि डान्सहरू होइन, आज डान्स पनि हुनेवाला छ फर्स्टमा त, कुन गीतको लागि रेडी हुनुहुन्छ आज?
मैले चाहिँ साइला दाई भन्ने मुभीको त्यो गीत चाहिँ मैले सिलेक्ट गरेको छु होइन। सो त्यही भएर त्यसमा चाहिँ डान्स पर्फर्मेन्स गरिरहेको छु।
हजुर
अब डायलग डेलिभरी, अब उहाँहरूले चाहिँ एउटा सिन जस्तो भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यसरी यसरी प्रिपेयर गर्नुपर्छ भनेर, सो त्यही नै प्रिपेयर गरिरहेको छु।
हजुर
Let's see अब how much I can do it inside होइन।
हजुर, प्रेम गीत 3 को गीतको लागि त अडिसन दिन आउनुभएको छ होइन, 1 र 2 चाहिँ हेर्नुभयो कि भएन?
पक्कै पनि नहेरिकन त कहाँ आइन्छ त होइन। अब कतिजनाले चाहिँ अब हेर्नु भएको छैन होला, तर मैले चाहिँ हेरेको छु 1 एन्ड 2 दुवै है। सो त्यही भएर जुन एउटा गीतको क्यारेक्टर रहेको छ त्यो मन परेर नै I thought कि I should go for it होइन।
हजुर हजुर,
त्यही भएर I fill the form, I get selected in final 25। So आज चाहिँ अब म अडिसन दिन आएको छु and hoping for the best.
Okay, त्यो सिग्नेचर डायलग थियो नि एउटा गीतको, प्रेम गीत 1 को चाहिँ होइन, गीतको डायलग थियो नि, हजुरलाई याद छ कि छैन?
त्यो चाहिँ याद भएन मलाई, अघि पनि अब एउटा इन्टरभ्यूमा मलाई सोध्नु भएको थियो होइन, त्यो चाहिँ त्यो स्पेसिफिक डायलग चाहिँ मलाई याद भएन।
हजुर, ओके, जानुभन्दा अगाडि होइन एउटा मिठो गीत गाइदिनु न त, प्रेम गीत 1 या त 2 को।
ओके, गीत गाउने that's the worst thing anybody can ask me होइन।
हजुर, ओके
त्यो चाहिँ म नगरौँ होला गीत गाउने काम चाहिँ।
ओके, यहाँलाई धेरै धेरै बेस्ट अफ लक होइन भित्र जानुभन्दा अगाडि। सो नडराइकन नर्भस नभइकन आफ्नो एकदम 100% दिनु होला है त।
Thank you so much, wish me luck.
हस्, Okay, भर्खरै निलमजी पनि आफ्नो अडिसन सकेर आइसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल अडिसन?
Thank you. एकदमै राम्रो रह्यो जस्तो मलाई फिल भयो होइन, किन तर सरप्राइजिङ थियो जुन चाहिँ हामीलाई चाहिँ एउटा प्लट दिएको थियो, यो यो गरेर आउनुहोस्, यो यो प्रिपेयर गरेर आउनुहोस् भनेर, त्योभन्दा बाहेक पनि रहेछ होइन।
हजुर, त्यो थिएन।
सो म त एकछिन नर्भस भइरहेको थिएँ, ला यो त हामीले प्रिपेयर गरेको छैन, कसरी गर्ने होला भनेर।
हजुर हजुर हजुर
But thank God, thankfully I did well, I felt so.
हजुर हजुर
So त्यही भएर रमाइलो नै थियो एभ्रिथिङ।
हजुर, अनएक्सपेक्टेड आयो भने चाहिँ मजाले चेक हुन्छ भनेर होला, कतिको नर्भस?
पक्कै पक्कै जस्ट लाइक हुन्छ नि, अब कहिलेकाहीँ तपाईँ अब कलेज गइराख्नु भएको छ एउटा, ल ठिक छ यो यो मात्रै गर्नु, तर कहिलेकाहीँ एक्स्ट्रा चेकिङ भइदिन्छ, त्यस्तो भयो कि होइन आज चाहिँ अडिसनमा।
हजुर हजुर
बट it was good. कहिलेकाहीँ आफ्नो त्यो भनौँ न पोटेन्सियललाई पनि एउटा कस्तो च्यालेन्ज जस्तो कि हामीले चाहिँ त्यो अल अफ अ इम्प्रम्प्ट हामीले गर्न सक्छौँ कि सक्दैनौँ भनेर, किन भन्दाखेरि चाहिँ हामीले होमवर्क त गरेर आएको थियो, तर कहिलेकाहीँ चाहिँ सरप्राइज टेस्ट हुन्छ नि क्लासेसहरूमा, सो त्यस्तै भयो कि आज चाहिँ।
हजुर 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 हजुर
So I hope I did well, I get 10 on 10.
हजुर, सिनमा चाहिँ के थियो, रोमान्टिक हुनुभयो कि हल्का इमोसनल सिन थियो कि कस्तो थियो?
सिनहरू चाहिँ दुइटै इमोसनल नै थियो किन भन्दाखेरि चाहिँ अब
रुनु भयो कि क्या हो भित्र?
I was trying होइन, एउटा चाहिँ अति नै इमोसनल हुन्छ नि, म चाहिँ पुरै रिक्वेस्ट गरिरहेको थिएँ, I want my love back होइन। सो त्यही भएर I was to emotional त्यो मोमेन्टमा।
हजुर
एउटा सिनमा चाहिँ I was being strong, किन भन्दाखेरि मैले चाहिँ केही राम्रोको लागि चाहिँ छुट्टिनु प्रयास गर्नुपर्ने थियो। सो त्यो एउटा मोमेन्टमा I was very strong, अर्को मोमेन्टमा चाहिँ I was very weak हुन्छ नि, म चाहिँ पुरै घुँडा टेकेर नै बसेर रोइरहेको थिएँ।
हजुर, एउटा थोरै डायलग भनिदिनुहोस् न त यहाँ पनि अडिसनै सम्झेर।
ओके ओके ओके, सो म चाहिँ इमोसनलवाला भन्छु है त,
ओके ओके,
यता फेस गर्नु यता।
सिधा सिधा क्यामेरातिरै हेर्नु।
I'm really sorry, Prem. I know मेरो गल्ती थियो होइन, but I'm really sorry and now I want you back, Prem. Please, one last chance, Prem. Please. I can't live without you. यो प्रेम, यो गीत प्रेम बिना बाँच्न सक्दैन। Please, I want one last chance, please. That's it.
वाह वाह, भित्र त्यो अडिसन दिइराख्दा होइन, यो फिल गरिराख्दा चाहिँ अर्कै प्रेम हुनुहुन्थ्यो, आज प्रदीप खड्का त हुनुहुन्न होइन, प्रदीपजीलाई चाहिँ इमेजिन गर्नुभयो कि भएन?
एक्चुअली यस्तो भयो, अब उहाँलाई नै इमेजिन गरेर गर्नु पऱ्यो होइन। When I was practicing at home त्यतिखेर पनि अब उहाँको चाहिँ एक्सप्रेसन कस्तो हुन्छ होला भनेर I was imagine, मैले चाहिँ त्यो भन्ने बेला। सो यस अर्कै हुनुहुन्थ्यो, बट स्टिल अब प्रदीप खड्का नै हुनुहुन्थ्यो दिमागमा चाहिँ।
हजुर, र क्वेसन्स कसरी ट्याकल गर्नुभयो त भित्र? अलिक कडा क्वेसन्सहरू पनि आयो होला होइन, कसरी ट्याकल गर्नुभयो, कतिको कन्फिडेन्टली गर्नुभयो ट्याकल?
यस, अब त्यही कुरा त्यो चाहिँ सरप्राइजिङ थियो होइन। I was expecting a interview, अब तर क्वेसन्सहरू पनि अब फर्स्ट एक्ट्रेस नेपालको मुभी इन्डस्ट्रीको थियो, उहाँको बारेमा भन्नुपर्ने थियो होइन।
हजुर हजुर
थ्याङ्कफुली मेरो होमवर्क चाहिँ राम्रै रहेछ है। सो उहाँको बारेमा मैले भन्न सफल भएँ। अनि अरू धेरै कुराहरू पनि थियो। I think I did well. अनि अब अरू बाँकी त अब जजेसहरूमा नै छ।
हजुर, thank you so much Nilamji, र यहाँलाई रिजल्टको लागि all the very best.
Thank you so much.
Thank you. Okay, आजको लागि 6जना मध्येको अर्को थर्ड हुनुहुन्छ आज पूजा तिवारी हुनुहुन्छ, अलमोस्ट रेडी हुनुहुन्छ अडिसनको लागि, कतिको प्रिपेयर्ड हुनुहुन्छ आज?
प्रिपेरेसन छ, राम्रै छ।
हजुर, यो प्रेम गीत 3 को पूजाको लागि र आफ्नो रियल लाइफमा चाहिँ जस्तो पूजाजी हुनुहुन्छ होइन, यो गीत र पूजामा चाहिँ कतिको रिलेटेबल छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब फुल स्टोरी त मलाई थाहा छैन है।
हजुर, प्रेम गीत 1 र 2 हेर्दा।
अब जुन जति 1 र 2 हेर्दाखेरि चाहिँ रिलेटेबल भन्दा पनि अब कुनै हदसम्म मिल्न जान्छ आफ्नो रियल लाइफ र स्टोरीमा होइन, कुनै हदसम्म मिल्न जाँदैन, कुनै कुनै कुरा म्याच हुन्छ।
हजुर हजुर, आज कुन गीतमा डान्स गर्दै हुनुहुन्छ त भित्र?
आज मेरो चाहिँ पिरतीको मिठो तिर्सना छ।
ए वा, ओके।
हजुर,
अनि घरमा कतिको प्रिपेयर गर्नुभयो त ऐना हेरेर एक्टिङ गर्ने यताउता?
एकदम वेल प्रिपेयर। हजुर
हजुर, पहिला पनि मुभी गरिसक्नु भएको छ यहाँले होइन, त्यस्तो अप्ठ्यारो त नहोला, त्यही पनि यहाँ अडिसनमा के हुने होला भनेर मनमा कतै नर्भसनेस छ कि छैन?
हजुर। एउटा नर्भसनेस त हुन्छ, प्लस एउटा पोजिटिभनेस पनि छ होइन। अब राम्रै होला, जे हुन्छ राम्रै हुन्छ।
हजुर हजुर, प्रेम गीत 1 र 2 चाहिँ हेर्नु भएको छ कि छैन?
हेरेको छु।
हेर्नु भएको छ। त्यसको सिग्नेचर डायलग यहाँलाई याद होला त्यसो भए होइन, अडिसनमा जानुभन्दा अगाडि त्यो डायलग थोरै भनिदिनुहोस् न कि।
ओके, म त र ममा भन्ने डायलग भन्छु ल।
ओके ओके,
त त मैले मात्र भन्न पाउँछु। भयो।
वा मजाले भन्नु त।
Thank you, thank you.
okay, all the best यहाँलाई एकदम। Okay, त्यसै गरी पूजाजी पनि अडिसन दिएर बाहिर आइसक्नु भएको छ, एकदमै हुन्छ नि नर्भस देखिनुहुन्न अहिले चाहिँ, एकदम पसिना पनि सुके जस्तो छ अहिले त हो, के छ भित्र आयो कि भन्ने कुरा?
पसिना अग्नि आएको थियो र? होइन, भित्र त थोरै आँसु चाहिँ आयो है, गर्नुपर्ने नै त्यही थियो, पसिना चाहिँ खासै आएन।
हजुर हजुर हजुर, भित्र प्रेमजी अर्कै हुनुहुन्थ्यो, प्रदीपजी त आज हुनुहुन्न थियो होइन, प्रेमको भूमिकामा चाहिँ अर्कै एक्टर हुनुहुन्थ्यो, उहाँसँग पर्फर्म गर्दा कस्तो लाग्यो यहाँलाई, कस्तो फिल भयो?
एकदमै धेरै कम्फोर्टेबल, एकदम राम्रो लाग्यो।
हजुर हजुर
हजुर, काम निक्लेर आयो, जति सोचेको थिएँ त्यति नै निस्कियो।
हजुर, अनि कतिको सेटिस्फाई हुनुभयो आफूले पर्फर्म हुन्छ नि जसरी गरेँ त्यहाँ, कति 100% दिएँ जस्तो आफूलाई के फिल भएको छ, कति कन्फिडेन्ट हुनुहुन्छ?
सेटिस्फाई भन्दा नि अब गरेर आइसकेँ, अब सेटिस्फाई छु नै भन्नु पऱ्यो होइन।
हजुर
तर सायद योभन्दा अझ राम्रो गर्न सक्थेँ, थोरै नर्भसनेस पनि थियो, त्यसको कारणले थोरै कमै भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर, पूजाजी जस्तै अरू अब 24जना अरू कन्टेस्टेन्टहरू हुनुहुन्छ, अरू दावेदारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो म्यासेज दिन चाहनुहुन्छ? आफूले त अब भोगिसक्नुभयो अडिसनको होइन डर।
हजुर, डर नमानी जानु, नर्भस नभई जानु, सबैजना एकदमै फ्यामिलियर हुनुहुँदो रहेछ भित्र होइन। अनि एकदम रमाइलो रमाइलो थियो भित्र, एकदमै सुटिङमै गएर सुटै स्टार्ट भयो जस्तो लागिरहेको थियो। त्यही भएर कन्फिडेन्ट भएर जानु, गेन गर्न आएको कन्फिडेन्ट लेभल हुनु पऱ्यो।
भित्र त इमोसनल भएर एक्ट गरिराख्दा चाहिँ होइन प्रदीपजीलाई कतिको इमेजिन गर्नुभयो यहाँले?
प्रदीपजीलाई भन्दा पनि म गीत बनेर गरेको थिएँ, त्यसैले मैले चाहिँ प्रेमलाई चाहिँ इमेजिन गरेर आएको थिएँ अगाडि। हजुर,
Okay okay, smart answer. Thank you so much यहाँलाई र रिजल्टको लागि all the very best.
thank you so much.
Okay, Rituji पनि अडिसनबाट बाहिरिसक्नु भएको छ, कस्तो रह्यो त ओभरअल अडिसन?
ओभरअल अडिसन चाहिँ एकदम राम्रो भयो।
हजुर, कहीँ कतै नर्भस हुनुभयो कि भएन?
म नर्भस चाहिँ म मेरो सेकेन्ड एक्टको बेला चाहिँ हल्का नर्भस भएँ, किनभने मैले लाइक हुन्छ नि म जुन मुडमा थिएँ त्यहाँबाट अलिकति डिस्ट्र्याक्ट भयो क्या मलाई, त्यो रिजनले गर्दा म नर्भस भएँ।
हजुर,
नभए मेरो dance performance and my first act was like I के यस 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 मेरो लाइक मलाई चाहिँ
बबालै थियो। ओके, हजुर, कन्फिडेन्ट हुनुहुन्छ भनेपछि किन डिस्ट्र्याक्ट हुनुभयो त?
हजुर
कसले डिस्ट्र्याक्ट गर्यो त्यहाँभित्र?
लाइक हुन्छ नि म मुडमा गइरहेको थिएँ, सडन्ली आफसे आफ डिस्ट्र्याक्ट भयो।
हो कि त्यहाँभित्र डिस्ट्र्याक्ट गर्नुभयो अर्को एक्टरले?
हजुर होइन, गर्नु भएन उहाँले त।
त्यस्तो होइन। भित्र अडिसनमा बस्दा त फिल चाहिँ कस्तो हुँदो रहेछ हुन्छ नि, त्यो कुर्सीमा बसेर क्वेसनको आन्सर गर्दा होइन, त्यहाँ अब के के सोध्नुहुन्छ त्यो भन्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
मलाई चाहिँ आज म फर्स्ट टाइम अडिसन दिइरहेको जस्तो फिल भएन। मेरो फर्स्ट टाइम अडिसन हो, तर पनि मलाई यो फर्स्ट टाइम अडिसन दिइरहेको लाइक हुन्छ नि म अडिसनमा छु जस्तो फिलै भएन क्या। लाइक म एकदमै म चाहिँ यो मेरो नर्मल एक्टै भइरहेको छ, मेरो सुटिङै भइरहेको छ काइन्ड अफ फिल आएर आइरहेको थियो क्या।
कम्फोर्टेबल हुनुहुन्थ्यो? हजुर।
सो
र डान्स कुन गीतमा गर्नुभयो त भित्र?
सिरैमा सिरबन्दी।
ए हो कि यहाँ बाहिर पनि सुनिरहेको थियो हल्का साउन्ड होइन, र कस्तो गर्नुभयो जस्तो लाग्छ जजेसहरूले हुन्छ नि, कतिको उहाँहरू चाहिँ एकदमै हुन्छ नि तपाईँलाई त्यो डान्स देखेर चाहिँ कतिको ह्याप्पी हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
मैले त्यो उहाँको फेसको एक्सप्रेसनै नोटिस गरिनँ क्या, किनभने मलाई मेरो एक्टहरू राम्ररी दिनुपर्ने थियो, त्यो रिजनले गर्दा उहाँहरूमा कन्सन्ट्रेट चाहिँ गरिनँ मैले जजेसहरूमा, किनभने म जजेसहरूमा कन्सन्ट्रेट गर्नु थालेको भए अहिले म नर्भस भएर मेरो बिग्रिन्थ्यो क्या।
आफ्नो बिग्रिन्थ्यो।
त्यो रिजनले गर्दा म आफूमै सबै कन्सन्ट्रेसन राखिरहेको थिएँ।
हजुर, ओके। भित्र जो एक्टर हुनुहुन्थ्यो होइन प्रेमको रूपमा, उहाँले चाहिँ हुन्छ नि, उहाँले चाहिँ कस्तो पर्फर्म गर्नुभएको थियो तपाईँसँग, कतिको सिङ्क्रोनाइज भयो दुईजनाको केमिस्ट्रीभित्र?
उहाँसँग चाहिँ मेरो एकदमै सिङ्क्रोनाइजेसन मिल्यो, because I know him from the very beginning होइन।
हजुर
त्यो रिजनले गर्दा पनि it was very comfortable like act like working with him. त्यो रिजनले गर्दा सिङ्क्रोनाइजेसन राम्रो भयो एन्ड इम्प्रोभाइजेसन थियो हाम्रो प्रायः जस्तो चाहिँ।
हजुर
जुन मैले डायलग जुन मेरो क्रिएट गरेर आएको थिएँ त्यो डायलगमा नभएर सबै इम्प्रोभाइजेसनमा गइदियो क्या, एक्ट नै पुरा इम्प्रोभाइजेसन भइदियो।
हजुर हजुर, भनेपछि राम्रो भयो तपाईँको लागि होइन?
हजुर, मेरो लागि चाहिँ राम्रो
अझ अघि चाहिँ डायलग भनेर जान्नुभएको थियो होइन, अब चाहिँ एउटा आफ्नो डान्सको एउटा हुक स्टेप गरेर एन्ड गरिदिउँ न यो इन्टरभ्यू।
भयो। डान्सको
हजुर, एउटा स्टेप जुन चाहिँ तपाईँलाई एकदमै मन परेको थियो आफ्नो डान्सको।
सिरैमा सिरबन्दी कानैमा मेरो झुम्का।
ठ्याक्कै झुम्का। हस्, thank you so much.
Thank you, thank you, नमस्ते, thank you very much.
Farsi network हेर्न कै लागि।